हेलो अनि नमस्ते everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला। सो मेरो भन्नुपर्दाखेरि म पनि एकदमै सन्चो आरामै छु। सो अन्त guys, first of all happy Vishwakarma Puja. अनि आज इन्द्र जात्रा पनि रहेछ। सो इन्द्र जात्राको पनि धेरै धेरै शुभकामना छ सबैजनालाई। सो राम्रोसँग मनाउनु होला यता इन्द्र जात्रा पनि अनि विश्वकर्मा पूजा पनि राम्रोसँग मनाउनु होला भन्दै अहिले चाहिँ फिलहाल हामी रुमदेखि निस्केको। अन्त अहिले चाहिँ हामी अब कहाँ गएको भन्दाखेरि चाहिँ मनन केन्द्र पनि गएको। अन्त यहाँ बाटोमा चाहिँ विश्वकर्मा पूजा हुँदैछ, सो त्यहाँ पनि निस्किने। अन्त हामी अहिले फिलहाल चाहिँ तिनजना जाँदैछौँ, दुईजना अगाडि हिँड्दैछ। सो एकजना चाहिँ अघि ड्युटी गइसक्यो। सो ड्युटी गएर पनि यहाँ मनन केन्द्र आइसक्यो अरे। सो अब उसलाई भेट्ने। अन्त यहाँ पहिला चाहिँ हामी यहाँ पूजासुजा विश्वकर्मा पूजामा निस्किन्छौँ होला। त्यहाँदेखि चाहिँ पर मनन केन्द्र प्रोग्राम हुँदैछ नि त। सो हिजो पनि तपाईँहरूलाई देखाएको थिएँ मैले। अनि त्यो प्रोग्राममा पनि निस्किने। अनि त्यहाँदेखि आज चाहिँ अब प्रोग्राम चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ हाम्रो सिएम सर आउनुहुन्छ। अनि त्यसले गर्दाखेरि आज प्रोग्रामभन्दा पनि बेसी चाहिँ त्यही हो, स्पिचहरू हुन्छ होला। अनि त्यो प्राइसहरू डिस्ट्रिब्युसनहरू यताउता हुन्छ। त्यही भएर हामी बेसी प्रोग्राममा चाहिँ बस्दैनौँ। अन्त एकछिन त्यहाँ निस्केर चाहिँ अनि हामी माथि जानुपर्नेछ। सो अब हामी प्रोग्राममा यताउता गरेर माथि निस्किने प्लानमा चाहिँ छौँ। सो अघि चाहिँ पानी परिरहेको थियो, पानी परेर रोडहरू पनि यस्तो भइरहेछ हो। वेदर चाहिँ अब चाहिँ खुलिन थाल्यो अनि हल्का हल्का घाम लाग्दैछ। ल त अब त्यसो भए अब पर गएर पूजामा भेटौँ है त। ल त साथी हो, अब चाहिँ हामी यहाँ पूजा भएको ठाउँमा आइपुग्यौँ। सो अब हामी चाहिँ भित्र जाउँ जाने भनेर सोचिरहेको, जानु पाइन्छ कि पाइँदैन। मान्छे अलिअलि रहेछ हो, यस्तो छ हो, यस्तो छ यहाँ भित्रतिर चाहिँ। आहा लु बढिया खाना चाहिँ यता पो छ जस्तो छ त आज त। अनि मजा आएको है। के भन्छ के भन्छ हँ, आज त यता छ जस्तो छ त बढिया।
त्यही त है।
अब पहिला चाहिँ यता
मालामाल भने जस्तो भइगयो त।
पूजा गरेर चाहिँ टिका सिका लगाइहालौँ।
मालामाल, जिधर भी जाओ उधर ही मिलेगा।
ल त यता अब लाइनमा बसेर चाहिँ टिका लगाइहालौँ पहिला चाहिँ। यस्तो छ यहाँ चाहिँ हो। ल अब चाहिँ हामी पनि यहाँ टिका लगाउँ भनेर चाहिँ आएको। सो अब टिका लगाउनु पर्छ हो। लगाइदिने होइन टिका, टिका लगाइदिने होइन,
हाँ? अब म चाहिँ टिका लगाउनै पर्छ।
लगाउनै पर्छ है। ल अब हामी चाहिँ पर्खिरहेको छौँ यहाँ टर्नमा टिका लगाउनुको लागि। टर्न बाई टर्न हुँदैछ टिका लगाइ चाहिँ।
फोटो होइन, कहिले पक्रिनु, कताबाट गरिदिनु नि भिडियो चाहिँ।
साथी हो, अब चाहिँ पूजामा निस्केर पनि टिका सिका लाएर प्रसाद सर्साद लिएर भित्र खाएर पनि हामी चाहिँ निस्केको। अब अब माथि मनन केन्द्र जाने, त्यहाँदेखि चाहिँ हामी बजार जान्छौँ होला। सो बजार गएर चाहिँ हामी फेरि माथि पनि जानुपर्ने छ सुटको लागि। सो त्यही भएर चाहिँ अब घुम्दै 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 बजार जाने, त्यहाँबाट चाहिँ माथि जानुपर्छ।
आज भेराइटी भेराइटीको प्रसाद चाख्नुपर्छ।
सो आज चाहिँ यहाँ विश्वकर्मा पूजा चाहिँ थुप्रै ठाउँ मनाइरहेको छ नि त। अब अहिले हामी यहाँ मुनि गयो भने एसएनटी गयो भने एसएनटीमा पनि छ, अनि माथि भाल्सा गयो भने भाल्सामा पनि छ, अनि पर डेन्जोङमा पनि छ।
डेन्जोङ
बट अब हामीले यहाँ पूजा गरिहाल्यौँ, सो सायद अब अरूतिर चाहिँ जाँदैन होला। अन्त मनन केन्द्र निस्केर एकछिन यहाँनिर बसेर चाहिँ त्यहाँबाट बजार जाने, बजारदेखि चाहिँ फेरि सुट गर्नु जानुपर्ने छ हो। अहिले चाहिँ फेरि घाम लाग्न थाल्यो, यस्तो कालो लाएर निस्केको म चाहिँ। अघि चाहिँ पानी पर्दै थियो नि त हल्का हल्का, अन्त फेरि घाम लाग्यो, गरमले बिजोगै बनाउँछ जस्तो छ आज चाहिँ।
भर्खर स्टार्ट हुँदैछ क्या यहाँ त है।
आज चाहिँ फेरि केटाहरू विश्वकर्मा पूजा थियो आज चाहिँ। अन्त फेरि आज चाहिँ केटाहरूले बिहानै उठेर खाना पकाएछ। अरू बेला चाहिँ ढिलो न ढिलो खाना पकाउँछ हो।
पकाउँदैन है,
अन्त फेरि आज चाहिँ यहीँ अब पूजा यहीँनिर थियो, रुम अलिक यतापट्टि, अन्त यता मनन केन्द्र पनि प्रोग्राम भइरहेछ। तर पनि केटाहरूले आज चाहिँ बिहानै खाना बनाएछ। अन्त रुममा खाना खाइहाल्यौँ। अन्त अहिले अब अलिअलि प्रसादहरू पनि खाइहाल्यो। अनि अब यहाँ मनन केन्द्रमा चाहिँ, मनन केन्द्रमा चाहिँ यति छिटो हुँदैन, अलिक भरे भरे मात्रै हुन्छ खानाहरू चाहिँ। अन्त आज चाहिँ त्यस्तो अब खानु पर्दैन, बिहानको चाहिँ खाइहाल्यौँ, रुममै खाइहालेँ। अनि अब चाहिँ यहाँ प्रोग्राम एकछिन हेरेर चाहिँ जाने हो। अब चाहिँ आइपुगिहाल्यौँ है हामी पनि। यहाँ अलिकति माथि छ, हामी चाहिँ एकदमै नजिक। यहाँ चाहिँ अहिले चाहिँ एकदमै धेरै सजिलो भएको छ हामीलाई चाहिँ। यसो मनन केन्द्रमा चाहिँ यसो प्रोग्रामहरू केही छ भने चाहिँ रुममा खाना नबनाउने, आउने अन्त खाएर जाने। किनभने
टन्नै खाएर है।
त अब किन चाहिँ दुईपट्टि वेस्ट गरिबस्नु, रुममा पकाइ किन पकाइबस्नु, अब यहाँ अलरेडी हुन्छै हुन्छ, कति बिग्रिन्छ बिग्रिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ आएर त्यही त यहाँ आयो खायो गयो।
यहाँ फेरि हाम्रै लागि बनाइदिएको, हामीले खाओस् भनेर।
ल त अब चाहिँ हामी मनन केन्द्र आइपुग्यौँ। यहाँ चाहिँ उयसको लागि होला, सिएम सर पर्खिनु भएको होला, सिएम सरको पर्खे जस्तो छ। यो बुन्दी हाल न गोजीमा, सुमितको ब्यागमा, सुमितको ब्यागमा हाल्नुपर्छ।
के कहाँ हाल्नु? मैले एउटा गोजीमा हालिहालेँ।
ल त अब यहाँ चाहिँ आजको एकदमै चिफ गेस्टको चाहिँ उयसमा छ जस्तो छ हो, सबैजना बसिरहेछ है।
विनेश दा पनि यहाँ रहेछ अब। ए यता हिँड न।
Hello hello hello, this is the
कहाँ गएर है केटा हो?
तल मन्दिर
पूजा तलतिर निस्किरहेको
गेस्ट, चिफ गेस्ट पर्खेको।
सिएम सर फर्केको त।
सो अहिले चाहिँ चिफ गेस्टको इन्तजारमा रहेछ सबैजना आउँदै। त्यसो चाहिँ भिड।
सुमित कहाँ छ? सुमित
अहिले भने चाहिँ हामी प्रोग्रामबाट बाहिर निस्केर चाहिँ यहाँ तल एसएनटी आएको थियौँ। सो एसएनटीमा चाहिँ डल्लै केदारनाथै अगाडि बनाइरहेछ, देख्नुभयो होला तपाईँहरूले होइन। अन्त यहाँ केटाहरू अगाडि हिँड्दैछ पूजा गर्नुको लागि। सो गीत बजिरहेछ, अब त्यही हो, कपिराइट लाग्न सक्छ यहाँ चाहिँ होइन। अन्त अब चाहिँ हामी यसो यहाँ पनि पूजा गरिदिउँ भनेर चाहिँ पूजा गरिदिनु पर्छ होला।
काश्मीर गयो नि त।
अब के गर्नु, म्युजिक बजिरहेछ, कपिराइट लाग्न सक्छ।
जाने हो।
अब जुत्ता त खोलेर जानुपर्छ त, के
जुत्ता त खोलेर जानुपर्छ नि गर्मी।
जुत्ता सुत्ता खोलेर पस्दिनु पऱ्यो। यसो ढोकी चाहिँ राखेर जानु पऱ्यो। अच्छी केही भन्दैन ल मेरो भ्लगमा।
Welcome to Suman vlog.
कहाँ गएको अहिले?
म हामी त्यतिकै एसएनटी आएको थियो क्लास सकेर कि, अन्त सरम लाग्यो।
ठिकै छौ?
ल ठिकै छ।
म पनि एकदम अहिले अब त्यतिकै अलिअलि प्रोग्राम गर्दैछु, मजा आउँदैछ।
मलाई पनि प्रोग्रामतिर बोलाउला है ल, म गान्तोकमै छु, मजा आउँदैछ।
अनि अब कहिले सक्छ तिम्रो जुलाईमा?
जुलाईमा।
जुन कता गएको?
यहीँ युनिभर्सिटीको बस आउँछ कि, आज बसमा आएको थियो।
ए ल हामी अलि आउँदा ल।
ओके ल, बाई बाई।
ल त साथी हो, अब चाहिँ हामी पूजा गरेर पनि निस्केको।
अब कन्ट्याक्ट गरिहाल्छु।
सो गाइज अहिले भने चाहिँ हामी भिपी डाँडा आइपुगेको छ होइन। अनि हाम्रो चाहिँ अलिकति त्यो मामुको मिस्ट्री च्याप्टर 2 को सुट गर्नुपर्ने थियो, अनि त्यसले गर्दा हाम्रो चाहिँ यहाँ अहिले सुटको लागि रेडी गर्दैछ सुमितले चाहिँ हो। आगो सागो फुकेर डरलाग्दो हुन आँटेको छ हाम्रो च्याप्टर 2 चाहिँ।
दामुले सुट गरेछ सुमितले होइन।
सो च्याप्टर 2 पनि चाँडै आउँछ, सो तपाईँहरूले त्यसमा पनि माया देखाइदिनु होला होइन। अस्तिको च्याप्टर 1 मा पनि राम्रै माया देखाइदिनु भएको छ तपाईँहरूले। सो कतिजनाले कमेन्ट पनि गर्नुभएको थियो एकदमै च्याप्टर 2 को लागि चाहिँ इन्तजारमा छु भनेर। अन्त उहाँहरूको लागि यो जस्ट एउटा इन्फर्मेसन पनि दिनुपर्ने थियो। अन्त हाम्रो अब एक दुईवटा सुट छ यहाँनिर, अन्त भोलि पनि हुन्छ होला सायद। सो आज यहाँको जति सुट गर्नुपर्छ त्यो चाहिँ सकेर भोलि चाहिँ उता बजारतिर छ। सो हेर्दै गर्नु होला। अब हामी सुट गरिसकेर भेट्नेछु भन्दा पनि तपाईँलाई यहाँबाट एउटा सिन देखाइदिइहाल्नु पऱ्यो। यस्तो पारी देख्छ नान्डोक
पाक्किम उपर पाक्किम भुसुक देउराली
पाक्किम चाहिँ यता पर कता हो खै कता मलाई याद छैन। अनि यहाँ तल चाहिँ हाम्रो देउराली हो यता पर। ल त अहिले अब सुट गरिसकेर भेटौँ है त। दामी बलिरहेछ हाम्रो आगो चाहिँ, कडा बलिरहेछ। अहिले चाहिँ सुमित र म मात्रै छ यहाँ चाहिँ, केटाहरू चाहिँ यहाँ माथि पसिरहेको छ सुट गर्नुको लागि। अनि हामी दुईजना चाहिँ यहाँ आगो सागो फुकेर चाहिँ बसिरहेको होइन। अन्त यो आगो पनि थियो नि त सिनमा, त्यसले गर्दाखेरि अन्त यो अब आगो पनि मरिसक्ला जस्तो छ, केटाहरू आइपुगेको छैन माथि सुट गरेर चाहिँ। यहाँबाट चाहिँ तर डरलाग्दो देख्दो रहेछ भिड चाहिँ यस्तो छ आम्मो तल। यहाँबाट लड्यो भने चाहिँ सक्यो। ल त साथी हो, अहिले भने चाहिँ हामी एमजे मार्ग आइपुगेका छौँ, सुटहरू पनि सक्यो। सो आजको लागि चाहिँ रात पनि पऱ्यो होइन। अनि अब चाहिँ हामी रुम फर्किँदै गरेको। सो रुम जानुभन्दा पहिला चाहिँ हामी मनन केन्द्र जानुपर्ने छ, प्रोग्राम सकेको छैन रहेछ। सो आजको हाम्रो डिनर चाहिँ त्यहीँ हुन्छ। हामी अब रुममा गएर खानासाना बनाउँदैन, अब त्यहीँ खाएर त्यहाँदेखि चाहिँ रुममा गएर जस्ट ल्यान्डिङ गर्ने हो। अन्त सायद आजको यो भ्लग चाहिँ म आजै हाल्नु पाउँदिनँ जस्तो लाग्यो, किनभने अब गएर प्रोग्राम पनि कन्टिन्यू भइरहेको छ अहिले पनि। अनि त्यसले गर्दा अब खानासाना खाएर प्रोग्राम हेर्नुपर्छ होला एकछिन।
फेरि बस्नै पऱ्यो, फेरि रिसायो भने
सो भ्यायो भने चाहिँ म आजै अपलोड गरिहाल्छु, सो भ्याएन भने चाहिँ भोलि मात्रै अपलोड गर्छु। त्यही हो, मजा आउँदैछ। अन्त सुट पनि राम्रै भयो। अनि म आज सुटको क्यारेक्टरहरू चाहिँ तपाईँहरूलाई चिनाइदिन्छु है त।
तपाईँले कल गर्नुभएको
यता चाहिँ हाम्रो आशिष चाहिँ
भालु ए सरी मालु
होइन मालु हो, मालु, उसको क्यारेक्टर चाहिँ आजको चाहिँ मालुको थियो। अनि यता चाहिँ हो दामु,
सेम सेम
दामु, अनि म भइहाल्यो मामु।
मामु
अनि यता चाहिँ छ हाम्रो
भीमसिंह बोका
भिलन, उसको चाहिँ डाइरेक्टर होइन, अब मैले क्यारेक्टर मात्रै भन्दैछु यहाँ चाहिँ।
डाइरेक्टर प्रड्युसर क्यारेक्टर त मेरो के हो के हो मलाई थाहा छैन।
ऊ चाहिँ हाम्रो यहाँ एकदमै रोलको भिलन हो।
भीमसिंह बोका
अन्त अहिले अब उसको अलिक बादमा मात्रै सुट हुन्छ भिलन चाहिँ, अब हाम्रोमा लास्टमा आउनु पऱ्यो नि त भिलन जहिले पनि कडा भएर होइन, हेड गुन्डा
हेड गुन्डा, हेड गुन्डा।
त्यो चाहिँ कहिले खाने?
हो के चाहिँ
होइन के होइन के होइन के होइन, नथिङ नथिङ नथिङ।
त्यही हो। सो तपाईँहरूलाई मैले चिनाइदिइहालेँ हाम्रो माउको मिस्ट्रीको सिरिजको क्यारेक्टरहरू यो थियो। सो अझै पनि छ अरू क्यारेक्टरहरू, तर आज चाहिँ उनीहरूको सुटहरू थिएन, त्यही भएर चाहिँ उनीहरू आएन। सो अब अरू दिन अरू क्यारेक्टरहरू पनि आउनेछ होइन। अब एकदमै साह्रो हुन्छ नि त यो के भन्छ
हाम्रो गाइस सुटको क्यामेराहरू सबै गाडीमा छ कि अब एमजीमा भित्र गाडी लिएर जानु पाउँदैन, त्यही भएर यो ब्याग मात्रै बोकेर हिँड्दैछौँ।
तर गाइस आज हाम्रो सुट गर्दाखेरि चाहिँ जे जे क्यारेक्टरहरू थियो त्यो चाहिँ रियल लाइफमा चाहिँ हामी छैन। यो चाहिँ हामी जस्ट सुटको लागि मात्रै यस्तो क्यारेक्टरहरू निभाएको होइन।
Exclamation mark
एकदमै सुटको लागि मात्रै। सो तपाईँहरूले त्यो भिडियो हेरेर सिरिज हेरेर चाहिँ भन्नुहुन्छ होला हामीले त्यस्तोहरू यो युज गर्छ भनेर, तर एक्ज्याक्टली हाम्रो अब यो अहिले ए hello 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 yes yes
Hello big man, big man
अघि भेटेको है के हो बिग फ्यान?
कता सुट गरेको मामुको
के सुट? ए चल्दैछ अझै?
चल्दैछ नि।
त अस्ति निकालेको होइन?
ए उयो एपिसोड 1 मात्रै हो नि त।
ल केही भनिदेऊ ल भ्लगमा, कस्तो चलिरहेछ नि त आजको इन्द्र जात्रा?
केटाहरूलाई के भन्नु आजको रमाइलो हुँदैछ त प्रोग्राम, जाऊ न।
उहाँ अब त्यतै गएको।
आउँदैछ भने यसरी यहाँ गएर आएछ।
भेटाउन त भेटाउन त।
स्टप गर अनि
यो आज एक्लै छ त अन्त।
होइन गएको त्यो तल जानुपर्छ नि त।
रुपेश रुपेश आज त एक्लै हिँड्दैछ त गयो।
होइन दुई तिनजना छोडेर आएको।
होइन हेलो,
ल त्यसो अहिले भेटौँ।
आउँछु म अहिले। ल
ल अहिले भेटौँ न।
ल अहिले ल। रुपेश ऊ चाहिँ हामी उता एउटै कलेज पढेको, रिनक कलेज। अनि उसले चाहिँ एकदमै डरलाग्दो फोटो खिच्छ है।
प्रमोट गरिदियो उसको
फोटोग्राफरहरू क्यामेराहरू चाहियो भने चाहिँ तपाईँले रेन्टहरू क्यामेराहरू लिन चाहन्छ भने चाहिँ photography of hub, photography of के
Photography hub Sikkim guys, hub Sikkim, hub hub
photography hub of Sikkim.
photography hub of Sikkim,
hub छैन PHS।
Phone hub भन्ने चाहिँ होइन नि, फेरि फोटोग्राफी हब हो। सो तपाईँले त्यहाँ उनीहरूलाई
अलि लामो छ यो चाहिँ है।
तपाईँहरूले डल्लै प्रोग्रामहरूको कभरेजहरूको लागि पनि बोलाउन सक्नुहुन्छ।
not only प्रोग्राम, तपाईँले वेडिङहरूको हुन्छ नि त्यस्तोहरूको पनि उनीहरूले गरिदिन्छ।
live स्ट्रिमदेखि लिएर एभ्रिथिङ,
सो तपाईँहरूले कन्ट्याक्ट गर्दा हुन्छ हो।
मुभी सुटहरू छ भने चाहिँ हामीलाई भन्नु है त। ल
अनि त्यही हो, अब चाहिँ भोक पनि लाग्दैछ, केटाहरूलाई अघि भात खाएर जाउँ भनेको मानेन। अन्त अब चाहिँ गएर भात छैन भने चाहिँ केटाहरूले यस्तो गाली खान्छ कि यस्तो गाली खान्छ।
भात होइन गाली खानु,
भात होइन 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 भात त हुन्छै हुन्छ, अभियसली भात त हुन्छ हुन्छ, किनभने यत्रो ठुलो प्रोग्राममा भात नहुने कुरा त भएन।
सब्जीको चाहिँ टेन्सन छ।
तर त्यसमा चाहिँ डिस हुन्छ नि त, डिस चाहिँ अघि चाहिँ एकदमै भेराइटी थियो, अनि आफूलाई जे खानु मनपर्छ त्यो खानु पाइहाल्थ्यो। अन्त अब चाहिँ अब लास्ट लास्टमा त सकिन्छ नि त कतिवटा डिसहरू, अन्त हामीले त्यो टेस्ट गर्नु पाउँदैन। अनि त्यही भएर चाहिँ मैले केटाहरूलाई अघि भनेको थिएँ अहिले नै खाइहालौँ, भरे के हो के हो, अब डिसहरू सकिन्छ, आफूले भनेको जस्तो खानु पाउँदैन भनेर मैले केटाहरूलाई चाहिँ अघि भनेको। तर केटाहरूले ए हुन्छ हुन्छ भरेसम्म हुन्छ भनेको चाहिँ अब let's see हेरौँ।
म त अघि दिउँसो पनि खाएको,
अघि दिउँसो त हामीले त खाएन नि, अघि दिउँसो चाहिँ हामीले जस्ट मन्दिरमा, ए मन्दिर होइन पूजामा खायौँ।
मैले त खाएँ।
पूजामा चाहिँ के खायौँ भने चाहिँ छे होइन छे भन्दैन त्यसलाई, ओ कता गयो केमा भन्छ त्यो,
छे खायो, छे छे खायो, छे छे यत्रो किटली भए पनि खायो। के भन्छ?
एला एला
ए एला छे भन्छ, सरी सरी एला।
ए एला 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 खाएँ मैले, एक गिलास एला खाएको थिएँ। तर त्यो ठुलो कितलीमा हालेको त्यो आफै खोल्दै खाने, हालेकोमा चाहिँ अलिक पानी फिटेको हुन्छ कि के हो।
थाहा
हिजो खाएकोमा चाहिँ अलिक कडा थियो, फेरि आज खाएको चाहिँ के नर्मल, तर पनि पुरै उयो रहेछ, मात्ने खालको रहेछ। मैले त कम्ती खाएँ, आधी खाएर आधी चाहिँ उसलाई दिएको थिएँ।
मैले चाहिँ सुँगे मात्रै केटा गाइस।
तर राम्रो लाग्यो, मिठो हुँदो रहेछ। त्यो चाहिँ एकदमै चिउराको बनेको हुन्छ अरे, बस्तीको चिउराको। अनि त्यही भएर मात्रै खाएको, नत्र चाहिँ हामी त्यस्तो चिजहरू खाँदैन पनि होइन। त्यही भएर चाहिँ टेस्ट गरिदिएको, मिठो पनि भयो, हल्का हल्का रिनिनी भएको जस्तो पनि भएको थियो। अनि 1-1.5 घन्टा जस्तो प्रोग्राम हेऱ्यौँ, त्यहाँदेखि चाहिँ निस्केर चाहिँ यता सुटमा आएको हामी चाहिँ हो।
यता अब हाम्रो नयाँ भ्युवर्सहरूलाई चाहिँ एमजीमाको क्राउड पनि देखाइदियो।
एमजी मार्गको भिड, आया
एमजीमाको भ्यू गाइस,
एमजी मार्गको भिड यस्तो छ है,
एमजी रोडैमा।
एमजी रोडैमा
लाग्दैन धुलो गोडैमा भन्थ्यो, किन धुलो लाग्दैन भनेर भुइँ देखाइदियो न,
भुइँ त यस्तो छ नि।
त्यही कारण धुलो नलाग्दो रहेछ नि त, मैले छैन अनि।
ल त साथी हो, अब चाहिँ डाइरेक्ट पर पुगेर भेटौँ है त। ल त साथी हो, अहिले भने चाहिँ हामी रुममा आइपुग्यौँ होइन। अन्त खानासाना खाएर चाहिँ एकछिन प्रोग्राममा डान्स सान्स गऱ्यौँ। त्यहाँदेखि चाहिँ एकछिन त्यहाँ पूजामा पनि निस्किराखेर यसो बुनिया सुनिया लिएर आएको है। यहाँ छ बुनिया हो। अन्त अब चाहिँ केटाहरू बुनिया खानुको लागि चाहिँ एकदमै रेडी। यहाँ यो जुत्ता खोल्दैछ बुनिया खानुको लागि चाहिँ।
आफूले खोलिसकेको चाहिँ दिएको त नि हौ।
मैले चाहिँ खोलिसकेँ नि अघि, खोलेर खुट्टा पखालेर चाहिँ।
अन्त बुनिया अर्को दिएको हो, यहाँ बुनिया
सो यो म बुनिया खाने मान्छे चाहिँ यो एउटा अर्को चाहिँ।
बुनिया त मेरै हो नि, सबै बुनिया। तिनवटा चाहिँ म खान्छु केटा, एउटा
तै
तिम्रै लागि सोचेर आऊ कि भनेको, प्रसाद बोकेर चाहिँ ब्याग लिएर आऊ।
हामीले उसलाई बिहान पनि ल्याइदिएको।
मैले चाहिँ नि तल एसएनटीको उयसमा चाहिँ नि बिहान त दुइटा ल्याएको थिएँ, मैले एउटा खाइहालेँ। एसएनटीको उयसमा चाहिँ मैले चाहिँ हलुवा चाहिँ फर्स्टमा चाहिँ ढाँट्दैन होला कि मैले 7 बटुका खाएँ हलुवा चाहिँ केटा। त्यो गुलियो खिर थियो त्यतिखेर, त्यहाँबाट यो खिचडी बनाएछ। खिर मैले कति खाएँ खाएँ, यो त्यसको बुनिया त यति साह्रो गुलियो त मैले कति खाएँ खाएँ
जता गुलियो त्यतै सुमित भुलियो भन्ने जस्तै छ।
सो हामी चाहिँ गुलियो त्यति बेसी मन पराउँदैन, अनि सुमितले चाहिँ पुरा खान्छ नि त गुलियो, त्यही भएर बिहान पनि हामीले दुईवटा थापेको थियो, ऊ आशिष र मैले, भूपालले चाहिँ थापेन, अनि लगेर उसलाई दिएको थियौँ त्यो चाहिँ हो।
गुलियो मैले खाइदिएँ त्यो।
अन्त अहिले फर्किँदाखेरि पनि फेरि उनीहरूले थापेर आयो, मैले चाहिँ थापिनँ अहिले चाहिँ हो। त्यहाँदेखि चाहिँ अब अहिले रुममा आइपुगेर अब लुगा सुगा फेरेर चाहिँ फ्रेस भएर सुत्नुपर्छ होइन।
म चाहिँ नरिवल खान्छु त्यहाँको बदाम र नरिवल दामी लाग्छ म चाहिँ बदाम नरिवल।
अन्त आजको भिडियो चाहिँ अपलोड गर्नु पाइनँ, अब मैले टाइम पनि एकदमै ढिलो भयो, सो भोलि अपलोड गर्नेछु। सो अब आजको लागि चाहिँ म भिडियोलाई यतैतिर एन्ड गर्न चाहन्छु। सो भिडियो कस्तो भयो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सो इन्स्टाग्राममा फलो गरिदिनु होला
सेयर गरिदिनु होला।
भन्दै आजको लागि चाहिँ बिदा लिन चाहे त टाटा बाई।